Karan da, we love you. What just happened? What just happened, guys? What just happened? What a match! What a match! यो के थियो यो? यो के थियो? The Karan KC magic, the ODI man magic once again. डन्डीमा नेपालले अहिलेसम्म नगरेको उपलब्धि हासिल गरेको छ गाइज। मैले आफूलाई कन्ट्रोल पनि गर्न सकिनँ, मैले जस्ट एउटा रियाक्सन भिडियो क्विक लिएर आइसकेँ। नेपालले जितेको छ पहिला त 2 अङ्क। करण दा, I love you दा, we love you, thank you so much. हरेकचोटि जब जब आवश्यकता पर्छ, हरेकचोटि जब जब हामीलाई सङ्कट आउँछ, करण दाई हाम्रो लागि महाभारतको कर्ण बनेर आइदिनुहुन्छ, जो हाम्रो आइडल हो। पुराणमा मात्रै होइन, रियलमा पनि हाम्रो आइडल हो, किनकि हामीसँग करण केसी छ। We have our own Baahubali. नेपालले जित्यो, एकदमै फ्यासनमा जित्यो। What a thrilling match, what a thrilling contest. स्कटल्यान्डलाई डन्डीमा हराउनु उनीहरूको होममा गएर, त्यो पनि यो स्टाइलमा। आज हामी नेपाली क्रिकेट फ्यानहरू, हामी नेपाली स्पोर्ट्स फ्यानहरू सायद करण दाईको यो गुण, यो जुन उहाँको हामीप्रतिको एउटा जुन छ आजसम्मको ओडिआई हिस्ट्रीमा, हामी कहिले पनि बिर्सिन सक्ने छैनौँ। कुरा गरौँ सुरुदेखि नै गाइज, के के भयो आज। जे भयो त्यो मिराकल, त्यो जादुभन्दा कम थिएन। The magic of Karan KC, यसलाई हामी हिस्ट्रीमा यसरी नै सम्झिनेछौँ। आगामी दिनमा हरेक जेनेरेसनले यो भिक्ट्रीलाई हेर्नेछ। र finally Stuart Law era beginning guys, यो चाहिँ बिगिनिङ हो। Welcome to Stuart Law era. मैले स्टुअर्ट लको बारेमा एउटा भिडियो पनि बनाएको थिएँ, हेर्नु भएको छैन भने तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। एउटा यस्तो टिम जो अलिकति सुपेरियर छ हरेक कुराले, हरेक कुराले भन्छु। उनीहरूको काउन्टी क्रिकेट खेल्छ, उनीहरूको क्रिकेटरहरू, इङ्ग्लिस कन्डिसन, धेरै धेरै कुराहरूले सायद उनीहरूलाई एडभान्टेज प्लस पोइन्ट थियो होइन। त्यो पनि एउटा हिस्टोरिकल चेजमा नेपालले सायद आज पनि चोक गरिसक्यो भन्ने भएको थियो। फर्स्ट इनिङमा जति ठुलो टार्गेट 296 होइन, 97को लाग्यो, सायद धेरैहरूलाई सोसियल मिडियामा रियाक्सनहरू आए, 100 रन धेरै भयो नेपालको लागि भने कतिले सम्झिने हो सपनामा पनि भने। This is Nepali cricket, this is pure Nepali cricket, the magic is back guys, absolute magic. अनि त्यसपछि चाहिँ जब त्यो फर्स्ट इनिङ भयो, अब हो अलिकति कमी कमजोरीहरू पनि भएकै थियो, हाम्रो बलिङ चेन्जबाट होस् या हाम्रो जति पनि हामीले बलिङ स्ट्रेटेजी अपनायौँ होइन, तर पनि एउटा फ्ल्याट पिचमा स्कटल्यान्डले एउटा ठुलो टार्गेट हामीलाई दियो, तर पनि होप कम नै थियो भनौँ न। एकदमै एप्रिसिएट गर्न चाहन्छौँ हामी कुशल भुर्तेलको त्यो इनिङलाई होइन, स्टार्ट एकदमै राम्रो भयो। त्यसपछि अनसङ हिरोको रूपमा गुलसन झालाई हामी लिन सक्छौँ आजको इनिङपछि। त्यसपछि आउँछन् करण केसी। मुस्किल परिस्थितिमा अब नेपाल सायद यहाँबाट पार पाउला, सायदै पार पाउला भनेर हामी मुटु ढुकढुक गरेर बसिरहेका फ्यानहरूलाई चाहिँ करण केसीले एक्चुअल आफ्नो आज धेरै पछि भनौँ न, त्यो हामीलाई भ्यालेन्टाइन डे बोयको हामीले जुन ट्याग दिएका छौँ करण दाईलाई, त्यसपछि धेरै पछि आज यो प्रकारको इनिङ हामीले देख्न पायौँ ओडिआईमा। त्यो माथि when Nepali cricket needs miracle, there is always one guy stepping up, and that's Karan KC. Absolutely magical inning. Karan दाई आउने बित्तिकै स्टार्टिङदेखि नै त्यो पेस बलिङको अगेन्स्टमा, फास्ट बलिङको लागि एकदमै भनिन्छ नि त, त्यो एकदमै फेभरेबल कन्डिसन छ भनिन्छ, त्यही पेसको अगेन्स्टमा हरेक बललाई, हरेक बलरहरूलाई करण दाईले आज जसरी खेल्नुभयो त्यो कुनै कुनै पनि जादुभन्दा कम थिएन। खुसी छ नि आज, ओहो यो मुटु बाहिरै आउला भएको जस्तो बेलामा करण दाईले जुन भिक्ट्रीलाई पुल अफ गर्नुभयो, दाई म नमन गर्न चाहन्छु, मेरो दाई हामी सलाम गर्न चाहन्छौँ हजुरप्रति, हामी सधैँ नै आभारी नै हुनेछौँ। यसरी नै नेपाली क्रिकेट यस्तो यस्तो फेज आउँछ जहाँ नेपाली क्रिकेटले हामी सबैको विश्वासलाई फेरि जित्छ, नेपाली क्रिकेटले हामी सबैलाई भनौँ न अलिकति होइन अझै पनि आत्तिनुपर्ने केही छैन भन्ने बनाउँछ। के त्यो मिराकल फेरि स्टार्ट भइरहेको छ, के त्यो हामीले लास्ट ओडिआई क्रिकेट लिग 2को जुन सर्कलको हामीले जुन मिराकल गरेका थियौँ 12 आउट अफ 11 त्यो भिक्ट्री, के त्यो अब के फेरि सुरु हुनेछ? पोइन्ट टेबलले सधैँ गिजाइरहेको थियो, तर आज भने स्कटल्यान्डमा जे भयो त्यो कुनै जादुभन्दा कम छैन। यसको शब्दहरू मसँग छैनन्, बाँकी गेम हामी सबैले हेरिसकेका छौँ के भयो कस्तो भयो। जस्ट म करण दाईलाई नमन गर्दै उहाँप्रतिको एउटा मेरो आफ्नो आस्था भनौँ होइन, हाम्रो नेपाली क्रिकेटप्रतिको यो जित, यो खुसी, त्यो माहौल, नेपाली फ्यान्सहरू उपस्थित भएको म सोचिरहेको थिएँ बिचमा, ओहो कति डिसपोइन्ट भएर जानुपर्ने त होइन, यत्रो फ्यान बिचरा आएको थिएँ, कस्तो क्या माया लागिरहेको थियो बिचमा होइन। तर कार्डियाक किड्स यत्तिकै भनेको होइन हाम्रो नेपाली क्रिकेटलाई। म शब्दले कुनै पनि केही पनि बयान गर्न सक्दिनँ। जस्ट मेरो अलिकति क्लिप हो, जे भयो आज त्यो डन्डीमा हामीले देख्यौँ, जे स्कटल्यान्डमा जे भयो, नेपाली क्रिकेटलाई बदल्ने इतिहास हो यो, नेपाली क्रिकेटको एक्चुअल ब्रान्ड देखाउने हाम्रो जुन एउटा शैली छ भनौँ न, आज त्यसलाई हामीले दोहोऱ्यायौँ, त्यसलाई रिपिट गऱ्यौँ। आज पुरा नेपाल सायद खुसी हुनेछ। रातिको यति 12 बज्यो लगभग अलमोस्ट होइन, अहिलेसम्म पनि हामी आफ्नो आँखालाई अब के होला कसो होला भन्दै बिचमा छोड्न पनि मन लाग्यो, हार्ने हो कि के गर्ने हो, तर पनि अन्तिमसम्म हेरिरहन मन लाग्यो, माया लाग्यो, छाड्न मन लागेन, छाडिएन, बस्यो। अन्तत यति रिलिफ, यति यति।
गाइज, म के भयो कस्तो भयो हामी अरू कुराकानीहरू गर्नेछौँ, तर आज जस्ट म यतिको लागि हो। करण दाई, we love you. अनि बलिङबाट आज अलिकति कमजोरी भएकै हो हाम्रो, तर ब्याटिङबाट चाहिँ हाम्रो आज चल्नुपर्ने ब्याट्सम्यानहरू जे होस् मेन टाइममा चले भन्छु म, किनकि हामीलाई एउटा ग्रेट स्टार्ट चाहिन्थ्यो त्यहाँ कुशल भुर्तेलले सम्हाले हो। मिडल अर्डरमा अझै पनि त्यो आज पनि देखिएन अलिकति होइन, मिडल अर्डरले थोरै आज पनि निराश बनायो, तर त्यसपछि तल्लो क्रममा गुलसन झाले त्यो मोमेन्टम जुन चेन्ज गरे। Gulsan, you are unsung hero, absolute unsung hero होइन। सायद कुनै पनि शक्ति छैन जसले त्यो क्रेडिट गुलसनबाट पनि टाढा लैजाला। त्यसपछि अनि तल्लो क्रममा करण दाई आज पेसलाई जसरी खेल्नुभयो, vintage Karan KC happen guys. So नेपालको यो फर्स्ट विनले गर्दा अब भनौँ न आगामी यात्रा सहजै होला। होपफुल्ली हामी अवेमा जित्न सक्दैनौँ होइन, के के भनिन्थेन, तर आज देखाइदियौँ हामीले। सो यो खुसी म यहाँहरूसँग साट्न आएँ अहिले चाहिँ। धेरै धेरै खुसी छौँ हामीहरू। All the best Nepal, congratulations. And हामी सबै नेपालीले यसलाई चाहिँ खुसीमा रमाउँ झुमौँ। आगामी दिनमा नेपाली क्रिकेटको एउटा हिस्ट्री जुन अझ सेट हुने क्रममा छ भनौँ न, सायद यो एउटा पोइन्ट हुनसक्छ यहाँबाट नेपाली क्रिकेटले आफ्नो फेरि पनि ओडिआई हिस्ट्रीलाई चाहिँ अलिकति भनौँ न अझै मिराकल बनाउन सक्छ, यसमा अचम्मका आश्चर्यचकित गर्न सक्छ। जस्ट यो मेरो दिमागबाट गइरहेको छैन, जस्ट हामी अहिले इन्जोय गर्नेछौँ यो भिक्ट्रीलाई, त्यसपछि हामी अलि बाँकी कुरा पनि गरौँला। Thank you so much guys, thank you so much, thank you, thank you, thank you Karan दाई, thank you all of you guys, well played, congratulations. हामी सबैजनालाई we love you.